भदौ 23 र 24 गते जुन जेन्जी आन्दोलन भयो, इतिहासले त्यसलाई केवल एउटा के भन्ने आतङ्ककारी घटनाको रूपमा मात्र याद गर्नेछ। किन? किनभने भदौ 23 र 24 गते अथवा स्पेसल्ली 24 गते जुन चाहिँ घरबारहरू जलाइए, जे जस्ता गतिविधि त्यसमा भए, त्यसपछि के भयो त? केवल प्रधानमन्त्री परिवर्तन र जुन चाहिँ भनौँ न संसदीय निर्वाचन, त्यसलाई मात्र अगाडि सारियो। अब कुनै पनि कानुनको परिवर्तन भएको छैन, व्यवस्थाको परिवर्तन भएको छैन, अथवा हरेक कुरा के भन्ने अब त्यो एउटा कन्स्ट्यान्ट अवस्थामा राखेर प्रधानमन्त्री चेन्ज मात्र गर्नु अथवा कुनै पनि कानुनको परिवर्तन नहुनु, यसले के देखाइरहेछ त कि भोलिको दिनमा जेन्जी आन्दोलनलाई नेपालको इतिहासको आतङ्ककारी घटना मात्र भनिनेछ। अर्को रमाइलो कुरा, राष्ट्रपतिले अध्यादेश जुन चाहिँ भनौँ त्यसलाई पारित नगरिदिने, सर्वोच्च अदालतले चाहिँ सरकारले गरेका निर्णय उल्टाइदिने, त्यस्तै खालका गतिविधि र घटना हुँदै गर्दा र राजनीतिक दलहरू चाहिँ अहिले जसरी त्यो के भन्ने 23 र 24 गते अथवा स्पेसल्ली 24 गतेको घटनाको विपक्षमा जसरी उठेका छन्, निर्वाचन पछि होस् या अथवा संसद पुनर्स्थापना पछि होस्, शिक्षाको क्षेत्रको कन्ट्रोल त यिनै राजनीतिक दलसँग हुनेछ र यिनीहरूले पाठ्यक्रममा भदौ 24 को घटनालाई स्पेसल्ली आतङ्कवादी घटना भनेर जो जे जति युवा परिवर्तनका निमित्त आएका थिए ती प्रत्येकलाई आतङ्कवादी घोषणा गर्नेछ र कालान्तरमा जसरी हालको समयमा पञ्चायती व्यवस्था र राणाको शासनको नकारात्मक पाटोलाई मात्र देखाइन्छ नि, हो त्यस्तै गरेर भदौ 24 गतेको घटनालाई पनि नेपालको इतिहासमा केवल आतङ्ककारी घटनाको रूपमा मात्र प्रदर्शन गरिनेछ। नेपालमा एउटा के भनौँ एउटा सुनौलो अवसर थियो जुन हामी सबैले गुमायौँ र आउँदो चुनाव एउटा सुनौलो अवसर हुन सक्नेछ र यदि त्यसलाई पनि गुमायौँ भने नेपालको त्यो 23 र 24 गतेको घटना केवल आतङ्ककारी घटनामा मात्र सीमित हुनेछ, केवल विदेशीको हस्तक्षेपको घटनाको रूपमा मात्र सीमित हुनेछ। चाहे त्यो जुनसुकै दल आओस्, चाहे त्यो जुनसुकै सोच अथवा विचार भएका व्यक्ति आओस्, त्यो केवल आतङ्ककारी घटना मात्र हुन सक्नेछ। हस्त, धन्यवाद।